अब नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई बधाई तथा शुभकामना प्रदान गर्नुहुन आमन्त्रित विशिष्ट महानुभावहरूलाई अनुरोध गर्दछु। May I also request the head of the diplomatic mission and international organization in Kathmandu to congratulate the newly appointed Right Honorable Prime Minister, Deputy Prime Minister and Ministers. सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्री पदमा मिति 2082 12 13मा नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 80 बमोजिम आज यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ। यस कार्यक्रमका लागि आयोजित यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिन नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई सादर अनुरोध गर्दछु।
म
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
ल ल, धन्यवाद छ।
हार्दिक बधाई छ हजुरलाई।
ओके, के छ, कसरी बधाई दिन चाहनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई?
एकदम बधाई दिन चाहन्छु।
हजुर, नवनियुक्त मन्त्रीज्यूहरू हुनुहुन्छ,
कसरी दिने? मुखबाट दिने हो नि त बधाई।
नवनियुक्त मन्त्रीज्यूहरूलाई के भन्नुहुन्छ, अपेक्षा कस्तो छ?
राम्रो काम गर्नुहोस् भन्ने, ढङ्गले आउनुहोस् भन्ने हो नि।
हजुर।
आजको यो प्रधानमन्त्री बन्दै गर्दाखेरको जुन दृश्यहरू हामीले देख्यौँ, त्यो दृश्यहरू कस्तो लाग्यो हजुरलाई?
ऐतिहासिक हो, ऐतिहासिक दृश्य भनेको ऐतिहासिक हुन्छ होइन।
हजुर,
अब अघिको दृश्य ऐतिहासिक भयो क्या, इतिहास भयो।
अब पछि के हुन्छ मन्त्रीज्यू?
अब पछि भगवान्लाई सोध्नुपर्छ।
हजुरले बताइदिनु भयो नि।
भगवान् आफै हुनुहुन्छ त तपाईँ त।
कहाँ भगवान् हुने, म मान्छे हो, म त मान्छे
भगवानै मान्थ्यो त हजुरलाई, के हो यो? आखिर किन भगवान् मान्यो हजुरलाई?
होइन। त्यसै हावा गरेको हो, हावा कुरा मलाई उडाएको हो क्या भगवान् मानेर।
यो सरकारले परिणाम दिने गरी काम गर्न सक्ला, के लाग्छ?
अरे कामै गरे छैन अनि पो भन्ने हो के भाइहरू, यो सरकारले काम गर्छ कि गर्दैन? सबै युवाहरू छन् है। अब युवाहरूलाई चाहिँ हामीले अलि पाकाहरूले चाहिँ पछाडिबाट सहयोग गर्ने हो।
जेनजीहरू
जहिले पनि कुनै पनि काममा, चाहे सरकारको काम मात्र होइन क्या, कुनै पनि काममा चाहिँ राम्रो काम नतिजा ल्याउनलाई युवाहरूलाई चाहिँ मौका दिनुपर्छ, युवाहरूलाई अगाडि बढ्न दिनुपर्छ। अलि छिप्पिएको बुढाहरू चाहिँ पछाडि बस्नुपर्छ क्या। मेरो
हजुर युवा हो कि छिपिएको हो त?
म त छिप्पिएको हो नि,
जस्तो यति बेला
छिप्पिएको युवा हो म चाहिँ, तर
छिपिएको
गृहमन्त्री सुदन गुरुङजी भइसक्नु भएको छ होइन?
उमेरले चाहिँ छिप्पिएको हो, तर दिमागले चाहिँ छिप्पिया छैन अझै पनि।
केटाकेटी नै हुनुहुन्छ।
समग्रमा मन्त्रीमण्डल कस्तो आयो, के लाग्छ?
राम्रो आछ, राम्रो आछ। ल
यति बेला गृहमन्त्रीको रूपमा सुदन गुरुङजी हुनुहुन्छ होइन?
तपाईँको सहभागिता देखिएन नि।
कतिको अपेक्षा छ उहाँबाट? धेरैले अपेक्षा गरिसक्नु भएको छ।
अब उसले पनि ढङ्ग ल्याउनुपर्छ,
फाइल कतिको पल्टाउनुहुन्छ होला?
पल्टाउँछ, पल्टाउँछ,
ढुक्क हुनुहुन्छ?
हजुरलाई विश्वास छ पुरा फाली पल्टाउनुहुन्छ उहाँले?
ढुक्क छ, पल्टाउँछ नि, किन नपल्टाउने?
जेनजी आन्दोलनका सबै चाहिँ जसले गराए अथवा त्यति बेला जसले नेतृत्व गरेका थिए सरकारको, तिनको अवस्था के होला अब?
त्यो त थाहा छैन, त्यो त सरकारले के निर्णय गर्छन् हो कि होइन, कस्तो किसिमको चाहिँ प्रक्रियाहरू अगाडि बढाउँछन् त्यो थाहा हुने कुरा हो क्या।
हजुर
त्यस्तो कुराहरूमा मैले चाहिँ के कसो भनेर त्यो चाहिँ खोजी नीति गर्दिनँ क्या। त्यो कोट्याउने यता उड्ने गर्ने कुराहरू म गर्दिनँ।
बाई बाई भनिदिनुहोस् न एकचोटि।
तपाईँको इच्छा त शिक्षा मन्त्री बन्ने फेरि पनि यो सरकारमा पाए थियो, छैन?
शिक्षा इच्छा मन्त्री बन्ने इच्छा छैन, छैन।
सभामुख बन्ने थियो कि?
सभामुख त झन् बन्दै बन्दैन।
गृहमन्त्री।
अब के बन्ने त? अब महामन्त्रीलाई हामीले के गर्ने?
जिन्दगीमा के मन्त्री बन्यो भने चाहिँ आफ्नो ढुक्क भइन्छ, इच्छा पुरा हुन्छ।
मन्त्री नबन्यो भने एकदम इच्छा पुरा हुन्छ। मन्त्री नबन्यो भने, मन्त्री बन्यो भने कुनै एउटा सीमित घेराभित्र बस्नुपर्ने हुन्छ, सीमित काममा मात्रै सीमित हुन्छ मन्त्री बन्यो भने।
मात्र सभासद।
मन्त्री बनेन भने स्वतन्त्र हुन्छ, फ्री हुन्छ, चरा उडा जस्तो उड्न पाउँछ।
ल शुभकामना दिनको लागि
आज एकदमै धेरै शुभकामना छ सम्पूर्ण नेपाली जनताहरूलाई, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। देशले एउटा सुनौलो मौका पाएको छ, अवसर पाएको छ। यो अवसरलाई हामीले सदुपयोग गर्नुपर्ने हुन्छ। जेनजीको शहीदको सपना पुरा गर्न बाँकी छ, घाइतेको रगत अझै पनि ओलाउनु बाँकी छ। लगभग 50-60 लाखजना सहकारी लघुवित्त मिटर ब्याज पीडित छन्, वैदेशिक रोजगार पीडित छन्, उनीहरूलाई न्याय दिन बाँकी छ। शिक्षा स्वास्थ्य निःशुल्क गर्न अझै बाँकी छ। देशमा उत्पादन हुने वस्तुको बजार ग्यारेन्टी गर्न बाँकी छ। विदेशमा रहेकालाई देशमा ल्याएर देशमै रोजगार दिन बाँकी छ। अब त्यही प्रयासमा छौँ, त्यही अभियानमा छौँ र अब चाहिँ देशले जित्नुपर्छ, अब जनताले जित्नुपर्छ, हामी त्यही लाग्छौँ।
अनि गृहमन्त्री के अरे अहिले गृहमन्त्रीमा सुदन गुरुङ आउनु भएको छ, के भन्नुहुन्छ?
म एकदमै राम्रो हो, उहाँ जतिको हिम्मत भएको, हामी त पुरानो साथी, हामी कोरोनामा पनि सँगै काम गरेको, जहिले पनि सँगै काम गरेको है, एकदमै
हजुर हजुर हजुर।
तर तपाईँले कस्तो लागिरहेछ अब अरू कहाँ गाडी चढेर मन्त्री भएर हात हल्लाउँदै निस्किए, तपाईँले चाहिँ कस्तो लागिरहेछ यस्तो अवस्थामा?
धेरै छ। यसो मलाई एकदम खुसी लागेको छ है। अब नेपाली जनताले पनि गाडी लिएर हिँड्न सक्नु पर्यो, नेपाली गरिब जनताले पनि पढ्न पाउनु पर्यो, उपचार गर्न पाउनु पर्यो, सबैजना धनी हुन पर्यो होइन। जनताले जित्नु पर्यो, देशले जित्नु पर्यो है।
राष्ट्रपति धनी बनाउँछ त्यसो भए राष्ट्रपति।
एकदमै अब हामी देश हामी बनाउने हो, सबै मिलेर है, सबै मिलेर देश बनाउने हामीले अब है।
हुन्छ हुन्छ। ओ ल बाहिर बसेर कुरा गरौँ हामीले, बाहिर बसेर। ल बाहिर बसेर। ल निकोलसजी यतै बसेर कुरा गर्दा नि भयो क्या।
अब जाने हो कि जाने होइन?
हुन्छ हुन्छ, केही छैन, केही छैन,
ए ल ल
जाने हो कि जाने जाने।
के छ ओ मेरो भाइ, के छ, ठिक छ, ठिक छ है।
ल त ल ल धन्यवाद है।
ल ल धन्यवाद भाइ राजु है।
ए चस्मा पनि ल्याएको छु यार मैले त।